दर्शकवृन्द, सुन्दै अचम्म लाग्ने हस्पिटलमै भयो विवाह। दुर्घटनामा गम्भीर घाइते भएपछि रोकिएन विवाह। अस्पतालमै आपतकालीन कक्षमा सम्पन्न भयो विहे। विवाहको ठिक बिहान मेकअपका लागि जाँदै गर्दा कार दुर्घटनामा परी गम्भीर घाइते बनेकी दुलहीलाई अस्पताल पुर्याउनु परेपछि पनि विवाह रोकिएन। केरला अलम्पुझाका अवनी र थम्बोलीका सेरोन भिएमको विवाह शुक्रबार दिनमै तय भएको थियो। दुर्घटनापछि अवानीको मेरुदण्डमा चोट लागेपछि उनलाई कोट्टायम मेडिकल कलेज हुँदै एर्नाकुलमको एक निजी अस्पतालमा भर्ना गरिएको थियो। दुवै परिवारको आग्रहपछि अस्पताल प्रशासन र चिकित्सा टोलीले आपतकालीन कक्षामै शुभ समयमा विवाह सम्पन्न गराउने विशेष व्यवस्था मिलाइदिए। स्थानीय समयअनुसार दिउँसो 12:55 देखि 12:30को मुहूर्त बीच डाक्टर, नर्स र आफन्तहरूको उपस्थितिमा साधारण समारोह मार्फत सेरोनले अवानीसँग विवाह गरे। अस्पतालका अनुसार समारोह गर्दा अवानीको आराम र सुरक्षालाई सर्वाधिक प्राथमिकता दिएको थियो। अवानीको मेरुदण्डको सर्जरी भइसके पनि उनी अहिले पनि आइसियुमै उपचाररत छिन्। यस घटनाको भिडियो भाइरल भएपछि सामाजिक सञ्जालमा मिश्र प्रतिक्रिया देखिएको छ। धेरैले यसलाई साँचो प्रेमको उदाहरण भन्दै फिल्म विवाहको दृश्यसँग तुलना गरेका छन्। एक प्रयोगकर्ताले लेखे, यस्तो प्रेमले बलिउडको विवाह फिल्म सम्झाइदियो। तर केहीले आलोचना पनि गरेका छन्। उनीहरूको तर्क, घाइते अवस्थामा दुलहीलाई निको हुन नदिई अस्पतालको बेडमै मङ्गलसूत्र बाँध्नु किन जरुरी? यदि प्रेम साँचो छ भने यसरी प्रमाणित गर्नु पर्दैन। साँचो प्रेमको उदाहरण हो या तपाईँलाई के लाग्छ? तपाईँको आफ्नो स्वतन्त्र विचार कमेन्ट बक्समा राख्नका लागि र यो भिडियो जतिसक्दो धेरै सेयर गरिदिनका लागि विशेष अनुरोध गर्दछु। धन्यवाद।